पुरै गर्मी छ धरानमा पछिल्लो समयको यो अवस्था भन्नुपर्दा। यहाँ पिङहरू देख्न सक्नुहुनेछ। यता मसला तयारी अवस्थामा छ, वाल लाउँदै हुनुहुन्छ, काम गरिरहनु भएको छ उहाँहरू। यस्तो छ यो। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई धरान अनलाइन मिडियामा स्वागत छ। आज म यहाँ मुना नर्सरीमा आइपुगेको छु। यो मुना नर्सरीको प्रोडक्सन वाल पनि थप्ने काम लगभग गरिसक्नु भएको छ। यसलाई सुरक्षित गर्नको लागि यो भदौको भेलले निकै कटान गरेको अवस्था थियो भने आज चाहिँ यहाँ देखिरहनु भएको छ निकै मजाले प्रोटेक्सन वाल यहाँ एउटा लाउन बाँकी रहेछ। यो सिमलीको बोट भत्की नै लागेको छ, तर अब चाहिँ सुरक्षित भयो। यो अस्तिको भेलले गर्दा यता सबै खानेको छ, यतापट्टि सुरक्षित गरिया छ, यता माथि पनि लगाउनु भएको छ। यस्तो छ अवस्था। यो पुरै कटान गरेर यहाँनिर पानीले हेर्नु सक्नुहुनेछ, ठुल्ठुलो ढुङ्गाहरू पल्टाएर यतापट्टिको कटान गरेको अवस्था। म चाहिँ आज पारी जाँदैछु। सर्दु खोला निकै सफा बगिरहेछ। यहाँदेखि उत्रिनु पर्यो अब। ल, यो चाहिँ विशेष पानी पर्यो भने चाहिँ निकै डेन्जर खोला हो। खोला भन्दा पनि खोल्सी, पुरै ढुङ्गा माटो रुख सबै बगेर आउने खोल्सी हो यो, सबसे डेन्जर। यसले गर्दा रक गार्डनमा पनि थोरै क्षति भएको अवस्था। दर्शक महानुभावहरू, यतापट्टि काम भइरहेको छ। यो रक गार्डनको चिल्ड्रेन पार्क जोगाउनको लागि अथवा यो पार्कलाई, रक गार्डनलाई सुरक्षित गर्नको लागि यहाँनिर काम भइरहेको छ। यो श्रमदान मार्फत लगाइएको प्रोटेक्सन वाल हो, निकै मजबुत तरिकाले लाउनु भएको छ। काम धमाधम भइरहेछ। निकै गर्मी छ आज। लगभग अब हामी दसैँलाई स्वागत गर्दैछौँ। दसैँलाई स्वागत सँगै घामले पनि दसैँ आयो है भन्दैछ। निकै चर्को घाम लागिरहेको अवस्था छ भने हेर्नुहोला, यस्तो मजाले यो प्रोटेक्सन वाल लाउनु भएको छ। अब चाहिँ साँच्चै नै डह्रो हुनेछ। यतापट्टि तार जालीबाट सुरक्षित गरिएको छ। यतापट्टि पुरै सिमेन्टको गारो लगाइरहनु भएको छ। लगभग यो गारो पनि लगाइसकेको अवस्था नै छ। साँच्चै सुरक्षित बनाइएको छ। अब चाहिँ पक्कै पनि मजबुत बनिएको छ यो रक गार्डन को अवस्था देखिरहनु भएको छ। उहाँहरू निरन्तर लागिरहनु भएको छ यस क्षेत्रलाई बनाउनको लागि, पुनर्निर्माणको लागि। उहाँहरू घाम पानी नभनी खटिरहनु भएको छ। यतापट्टि सर्दु खोलाको अवस्था देख्न सक्नुहुनेछ। थोरै पानी एकैछिन पऱ्यो भने पुरै धमिलो भएर आउँछ यो पानी। अहिले सफा छ, 2 दिन जस्तो पानी नपर्दाको अवस्था हो यो। पानी नपर्दा पुरै सफा पानी बगिरहेको छ यो सर्दु खोलामा। विशेष सर्दु खोला भन्दा पनि सर्दु खर्दु निशाने तिनवटा खोलाको मिश्रण हो। यहाँ माथि मिसिन्छ भने यहाँदेखि चाहिँ सर्दु खोला भनेर विशेष गरी चिनिन्छ तल्लोपट्टि। यसरी काम हुँदैछ। यो रक गार्डन परिसर देख्न सक्नुहुनेछ। यो चिल्ड्रेन पार्क क्षति गरेको थियो यो साउनको भेलले भने पुनर्निर्माणको काम धमाधम गरिरहनु भएको छ। तीव्र गतिमा भइरहेछ। ढुङ्गाहरू सबै उठाएर यहाँनिर श्रमदान मार्फत यतापट्टि ल्याइएको थियो। आज 2-3 दिनमा ज्यादा भयो होला सायद, उहाँहरू खटिरहनु भएको छ। योलाई तत्कालै सम्पन्न गरेर यहाँनिर फेरि चिल्ड्रेन पार्क बनाउँदैछ। यहाँ पुनर्निर्माणको काम धमाधम गरिरहनु भएको छ। यस्तो मजबुत तरिकाले काम गरिरहनु भएको छ। यो पानी पर्ने भएको कारणले चाहिँ पुरै प्लास्टिकले छोप्दै काम गर्दै हुनुहुन्छ। निकै 2, 4, 6 जनाको टिम लागि परिरहनु भएको छ यो चिल्ड्रेन पार्कलाई पुनर्निर्माणको लागि। वाल लगभग आज सिद्धिएला जस्तो देखिरहेछौँ। यसको लेभल हेर्दा चाहिँ हेर्नु सक्नुहुनेछ दर्शक महानुभावहरू, यो किसिमको बनिँदैछ है। अब चाहिँ एकदमै मजबुत यो खालको वाल चाहिँ पहिला नै हुनुपर्थ्यो, तर जुन भएन र क्षति पनि भएको अवस्थाहरू हामी देखिरहेछौँ, अथवा क्षति नै भयो भन्दा पनि भयो। ल, उहाँहरू एकदमै व्यस्त हुनुहुन्छ, काम गरिरहनु भएको छ। बेला बेला गीत गाउनु पनि आउने रहेछ,
हजुर, सबै कुरा आउँछ हामीलाई, गीतदेखि लिएर
ढुङ्गा फोर्नु पनि आउनै पर्यो।
मान्छे पढ्नु सबै।
के आज त सिद्धेला जस्तो छ त दाजु?
हजुर, खै सिद्धिन्छ कि भनेको।
यति नै हो कि अरू ठाउँ पनि बाँकी?
खै त्यहाँ
माथिल्लो साइड चाहिँ होइन?
अलिकति छ होला अगाडि।
यहाँ माथिल्लोपट्टि?
हजुर,
ए ल, तपाईँहरूको टिम साह्रै कडा क्या।
त्यहाँबाट सिद्धिन्छ।
अब चाहिँ सर्दु खोलाले हलाउँदैन,
खै अब प्रकृतिको नियम हो, भन्न पनि सकिँदैन।
फेरि यताको बग्ने माटो छ नि त होइन, यो साइडमा
एकदम डेन्जर छ है।
डेन्जर छ। ल, उहाँहरू खटिरहनु भएको छ, काम गरिरहनु भएको छ। यस्तो छ अवस्था यहाँको। यो चिल्ड्रेन पार्क हो विशेष गरी यो क्षेत्रमा भने। यतापट्टि मितेरी पुलको दृश्य देखिरहनु भएको छ। यो पनि लगभग सम्पन्न अवस्थामा छ, सम्पन्न भइसकेको अवस्था देखिरहनु भएको छ। प्रोटेक्सन वाल पुरै मजबुत तरिकाले तलैदेखि माथिसम्म नै लाउनु भएको छ। यो सर्दु खोलालाई छेकथुन अथवा यो पार्कलाई विशेष गरी जोगाउनको लागि यस्तो तरिकाले काम भइरहेको छ। यो पारीपट्टिको चाहिँ निकै मजबुत छ। यसरी नै पारीको जस्तै वालहरू अहिले लगभग यतापट्टिको भागमा पनि सुरु भइसकेको अवस्था हामी देखिरहेछौँ दर्शक महानुभावहरू। विभिन्न समयमा विभिन्न कामहरू संरचनाहरू बनिँदैछ यस क्षेत्रमा, देख्न सक्नुहुनेछ तपाईँहरू। यसरी प्रत्येक दिन जसो यहाँनिर खटिरहनु भएको छ। निकै तलबाट यो वाल उठाइएको छ। उहाँहरू पुरै गर्मी छ धरानमा पछिल्लो समयको यो अवस्था भन्नुपर्दा। यहाँ पिङहरू देख्न सक्नुहुनेछ। यता मसला तयारी अवस्थामा छ, वाल लाउँदै हुनुहुन्छ, काम गरिरहनु भएको छ उहाँहरू। यस्तो छ यो चिल्ड्रेन पार्क। उतापट्टि अहिले संरचनाहरू बाहिर निकालिएर यहाँ राखेको अवस्था। तपाईँहरूलाई यहाँ पुरानो जस्तै पुनर्निर्माण गरिनेछ। यहाँनिर बलुवा ल्याएर पुरै भरेर फेरि केही समयपछि सञ्चालनमा आउनेछ। देख्न सक्नुहुनेछ तपाईँहरू, काम गर्दै हुनुहुन्छ, काम भइरहेको छ यस क्षेत्रमा। यतापट्टि पनि ओहो ल, म चाहिँ यहाँनिर आएको थिइनँ, निकै गजबले लाउनु भएछ। यो पुरै खोलामा बगाएको थियो। यो जुन फलम देखिरहनु भएको छ, खोलादेखि निकालेर यतापट्टि लाउनु भएको थियो। यस्तो मजबुत तरिकाले लगाइदिनु भएको छ। पक्कै पनि यो प्रोटेक्सन वालले अथवा यो तारजालीले यो रक गार्डनलाई सुरक्षित बनाउनेछ भन्ने आशा छ। यस्तो छ यहाँको अवस्था। यो मितेरी पुल, पारिपट्टि रोज गार्डन। विशेष गरी दिनमा चाहिँ यो साइडमा अलिकति गर्मी हुन्छ। यतापट्टि बुढा सुब्बाको मूर्ति स्थापना गरिएको छ।
नेपालको राष्ट्रिय झन्डा यहाँनिर देख्न सक्नुहुनेछ। विभिन्न संरचनाहरू, विभिन्न किसिमका बोट बिरुवाहरू लगाइएको छ, फुलहरू रोप्नु भएको छ। यो सचेत धराने समूहद्वारा निर्मित रक गार्डनको अवस्था तपाईँहरूलाई देखाइरहेको छु। साँच्चै सुन्दर बनिएको छ यो ठाउँ। पारिपट्टि साँच्चै नै राम्रो छ। पारी पनि यो मितेरी फुलको अवस्था पनि देखिरहनु भएको छ। यो पनि साँच्चै राम्रो छ मितेरी फुल। अब चाँडै नै ओपनिङ हुनेछ। चिल्ड्रेन पार्क पुनर्निर्माणको काम गर्दै हुनुहुन्छ हाम्रो दाजुहरू। गर्मी छैन, पसिनै पसिना भयो है, तर आज सिद्धिहालेछ नि। ल फिनिसिङ। भाइलाई चाहिँ के भयो अरे? जाडो भयो अरे? पसिना होइन, पानीले भिजेको।
हजुर।
कडा हाम्रो भाइ नाथे।
यस्ता नाथे पानी त कति बग्छ बग्छ।
ल फिनिसिङ यो लेभलमा आइसक्यो। पुरै गर्मी छ आज विशेष यो धरान बजारमा श्रम सांस्कृतिक पार्कमा। प्रत्येक दिन जस्तो पानी पर्थ्यो, तर दुई अथवा तिन दिन भयो होला सायद यहाँनिर पानी नपरेको कारणले पुरै गर्मी छ। यहाँ पनि देखिरहनु भएको छ उहाँहरूले यो फिनिसिङ लेभलमा पुऱ्याउनु भएको छ लगभग यो काम। यता चाहिँ सिद्धेको अवस्था। यो चिल्ड्रेन पार्क पुनर्निर्माणको काम यसरी धमाधम गरिरहनु भएको छ, हुँदैछ। उतापट्टि सर्दु खोला देखिरहनु भएको छ, सर्दु खोला बगिरहेको अवस्था तपाईँहरू देख्न सक्नुहुनेछ। यो शनिबार लगाइएको प्रोडक्सन वाल हो दर्शक महानुभावहरू। निकै गजबले, निकै मजबुत तरिकाले लाउनु भएको छ। बृहत् बृहत् श्रमदान भएको थियो यस क्षेत्रमा। त्यसरी निकै मजबुत तरिकाले प्रोडक्सन वाल ग्याबिन जाली लाउनु भएको छ, हेर्नु सक्नुहुनेछ दर्शक महानुभावहरू। यो यतापट्टि जाली, बिचमा पर्खाल उठाइएको छ। अब सर्दु खोलालाई छेकथुमको लागि यस्तो काम भइरहेको छ दर्शक महानुभावहरू। यो पारिपट्टि पनि अब ठ्याक्कै यहाँ देखिरहनु भएको छ, यो साइडमा पनि प्रोडक्सन वालको जरुरी देखिन्छ। यो ठाउँमा पनि लाउनु पर्ने देखिरहेछौँ हामी। यो चाहिँ खोल्सीले बगाएर ल्याएको ढुङ्गा, माटो, गिटी, बलुवा हो दर्शक महानुभावहरू। यतापट्टि पनि यो तरिकाले लगाइदिनु भएको छ मजबुत तरिकाले। यो रक गार्डनको शिर हो अथवा यो एकदमै डेन्जर खोल्सी भन्दा फरक पर्दैन। पानी पर्ने बित्तिकै यहाँनिर ढुङ्गा, माटो, बलुवा, गिटी, रुख भएभरको सबै बगेर आउने ठाउँ हो यो खोल्सी। पुरै भित्ताहरू भत्केको अवस्था। यो भित्ताहरू चाहिँ एकदमै नरम, पानी अलिक ठुलो पर्यो त सोरेर झरिहाल्ने यो डाँडा, यो भित्ता। पारिपट्टि मुना नर्सरी देखिरहनु भएको छ तपाईँहरू। मुना नर्सरीको अवस्था। यो सर्दु खोलाले आफ्नो स्वरूपै परिवर्तन गरेको छ, हेर्नु सक्नुहुनेछ। यो पहिला फाल्टै किसिमको थियो भने अहिले हेर्नु सक्नुहुनेछ यो अर्कै खालको देखिरहेछ, पुरै सम्म देखिरहेछ। पहिला चाहिँ पुरै गहिरो थियो। यसरी यो सर्दु खोलाको अवस्था। होइन, ढुङ्गा टिप्नु भयो ल, यहाँ माथिबाट पनि पहिरो झरेको अवस्था देखिरहेको छ। यस्तो छ है यो अवस्था। यो सर्दु खोलाको कटान गरेर पुरै यस्तो बनाइदिएको छ। यो प्रोटेक्सन वालहरू देखिरहनु भएको छ तपाईँहरूले।